नमस्कार, पेज 3 को पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म श्यामको तर्फबाट कार्यक्रममा उपस्थित भइसकेको छु। आज पनि विशेष अतिथिका साथमा चलचित्र प्रसाद, एउटा प्रतीक्षित चलचित्र, दिनेश राउत निर्देशित चलचित्र, सुभाष थापा निर्मित चलचित्र। चलचित्रमा नम्रता श्रेष्ठ, विपिन कार्की, निश्चल बस्नेतको प्रमुख भूमिका रहेको छ। चलचित्रका राइटर भने चलचित्र समीक्षक पत्रकार सुशील पौडेल हुन्। आज कार्यक्रम पेज 3 मा म कुराकानी गर्दैछु चलचित्र प्रसादका निर्देशक दिनेश राउत, त्यस्तै गरेर प्रसादका राइटर सुशील पौडेलसँग। अब लागौँ कुराकानीतिर। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
यो जोडीको सहकार्य चाहिँ निरन्तर धेरै अगाडि जाला जस्तो सङ्केत देखिरहेको छ कि सम्भावना कस्तो देख्नुहुन्छ तपाईँहरू दुवैजनालाई सोधेँ मैले प्रसादको?
त्यो सम्भावना अब रिलिज पछाडि नै थाहा होला होइन। हामीले गरेको सहकार्य हामीलाई चाहिँ चित्त बुझेको छ, अब त्यो चिज दर्शकलाई कतिको चित्त बुझ्छ, समीक्षकहरूलाई कतिको चित्त बुझ्छ होइन, त्यो हेर्नु बाँकी छ।
त्यही नै हो। जस्तै अब रिलिजको हामी लगभग एक हप्ता अगाडि छौँ होइन। यहाँसम्म आइपुग्दाखेरि अब सुशीलजीले जुन स्टोरी बनाउनु भयो, त्यो स्टोरीमा हामी एकअर्का कन्भिन्स भएरै गरेको हो होइन। र यहाँसम्म आइपुग्दाखेरि पोस्टमा बसेर अहिले फिल्म हेर्दाखेरि उहाँ पनि एक हिसाबले सन्तुष्टि हुनुहुन्छ, म पनि एक हिसाबले सन्तुष्टि छु। अझै के गर्न सकिन्थ्यो, अझै हुन सक्थ्यो भन्ने कुरा त त्यो सधैँ रहिरहेको छ। त्यो चिज अब कम्प्लिट अब ठ्याक्कै आफूलाई अब चाहिँ यही नै हो भन्ने भयो भने त अब त्यसपछि गर्ने के भन्ने कुरा पनि रहन्छ होइन। त्यो हिसाबले चाहिँ मलाई लाग्छ हामी दुई चाहिँ चलचित्रप्रति एक हिसाबले सन्तुष्टि छौँ भने भोलिको दिनमा अडियन्स अथवा समीक्षक अथवा अरू साथीभाइहरूले चलचित्रलाई औँलाइदिएर कमी कमजोरी भनिदियो भने अझै अगाडिको दिनमा हामी काम गर्नको लागि चाहिँ, सँगै काम गर्नको लागि चाहिँ त्यसले अझै हेल्प गर्छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि हामी त्यसपछि पनि कन्टिन्यू जान्छौँ होला।
जस्तो चलचित्रको व्यापारिक रिपोर्टले बक्स अफिस कलेक्सन भन्छ नि, त्यो कलेक्सनले चाहिँ यो सम्बन्धमा केही असर चाहिँ गर्दैन।
होइन, त्यो त यस्तो हो, अब त्यो चाहिँ हामीले सुरुमै यो फिल्मको कन्सेप्ट उहाँले सोचेदेखि नै हामीले त्यो एउटा कमर्सियल हिसाबमा हुन्छ नि, एउटा बजारमा यो चल्नुपर्छ, यसलाई हामीले बिकाउनुपर्छ भन्दा पनि उहाँको जुन सिनेमा, त्यो सिनेमाप्रतिको थट एउटा जुन थियो र जसरी अहिले सिनेमा मेकिङ भइराखेको छ, जस किसिमको सिनेमा बनिरहेछ, त्योबाट अलिकति हामी सिरियस भएर फिल्म बनाउनुपर्छ भन्ने उहाँको सोच थियो। मेरो पनि त्यही नै सोच थियो, मेरो पनि त्यही नै प्रयास थियो होइन। त्यो हिसाबले चाहिँ हामीले यो सिनेमालाई चाहिँ बजारमा यो चलिरहेछ अथवा यो आर्टिस्टले हो भने हाम्रो फिल्म चाहिँ बजारमा चल्छ भन्ने हिसाबले त्यो सोचले गरेकै होइन होइन। त्यस कारणले गर्दाखेरि सुरुकै त्यो सोच थिएन भनेपछि त भोलि यसले व्यावसायिक हिसाबमा कति सफल भयो असफल भयो भन्ने त्यति ठुलो अर्थ राख्दैन जस्तो लाग्छ हामीलाई पर्सनली अगाडि अर्को काम गर्नको लागि चाहिँ।
चलचित्र समीक्षक सयौँ सिनेमाको समीक्षा गर्नुभयो यहाँले, सिनेमाका कमी कमजोरीहरू औँलाउनु भयो, राम्रा कुराहरू पाठकसम्म चाहिँ पुर्याउनु भयो।
हजुर,
अब एउटा समीक्षक अब स्क्रिप्ट लेखन कार्यमा प्रसादबाट आउँदै हुनुहुन्छ, अब तपाईँका साथीहरू या अग्रजहरूले चित्त बुझाउने अवस्था चाहिँ कतिको देख्नुहुन्छ? जस्तो अरूको समीक्षा त आफूले गरियो, अब आफ्नो समीक्षा गर्ने दिन नजिकिँदै गर्दा आउँदै गर्दाखेरि कता कता डर लाग्दो रहेछ या होइन मैले चाहिँ अरूले लेख्ने भन्दा चाहिँ मैले बिल्कुलै राम्रो लेखेको छु भनेर ढुक्कसँग भन्ने अवस्था आउँदो रहेछ?
त्यही त हो। सुरुमा त अरूसँगको डर भन्दा नि पहिला त मैसँगको डर छ मलाई होइन। किन भन्दा म अहिले पनि चलचित्र पत्रकार, चलचित्र समीक्षक अहिले पनि यथावतै छु र यो लेखनको कार्य एक पाटो अगाडि सारेको मात्रै हो होइन। म सर्लक्क त्यता गएको पनि होइन। र म आफैलाई पनि एउटा समीक्षक सुशील पौडेलका लागि एउटा लेखक सुशील पौडेलले के काम गर्यो त होइन, यसले ठुलै कुरा गर्थ्यो, अरूको लागि त खुब भन्थ्यो होइन, कमी कमजोरी औँल्याउँथ्यो, आफूले चाहिँ के गरेछ त भनेर एउटा समीक्षक सुशील पौडेलले पनि वाच गरिरहेको छ कि अहिले होइन। यो दुईवटा पाटो अलग अलग हो। म अलग अलग ठाउँमा बसेर नै आफ्नै कामलाई पनि मैले मूल्याङ्कन गर्नुपर्छ र प्रसादमा पनि त्यही होला, कमी हुन सक्ला, तर कमजोरी नहोस् भन्ने हाम्रो उद्देश्य हो होइन। जस्तै अहिले बजारकै कुरा पनि आयो, हामी कहाँ के चलन छ भन्दा बजारले के डिमान्ड गरिरहेछ, के चलिरहेछ त्यही नै कन्टिन्यू दिइराख्ने। लुट चल्दाखेरि लुटकै प्याटर्नमा फिल्म बनाइराख्ने, छक्का पन्जा चल्दा कमेडी फ्लेभरको चल्दो रहेछ भनेर त्यही फ्लेभरमा मात्रै बनाइराख्ने। बजारलाई हामीले के दिने भन्दा पनि बजारमा के चल्दो रहेछ, के बिक्दो रहेछ त्यही दिउँ भनेर एक किसिमको बजारको पछाडि दौडिने परिपाटी छ। नदौड्यौँ न त हामी एकचोटि, हामीले पनि केही चिज
हाम्रो पछि अरू दौडेन न त।
पछि भन्दा पनि दर्शकहरूलाई फरक टेस्ट दिउँ नि त होइन। अहिले फिल्महरू विदेशमा खिचिएका छन्, एकदम ग्लसी टाइपका होइन, ल्याभिस टाइपका फिल्महरू आइरहेका छन्। त्यो एक पाटोमा राम्रो पनि छ, टेक्निकल्ली एकदम रिच फिल्महरू आएका छन् होइन। त्यो एक किसिमको स्वाद आइरहेको बेलामा जस्तै हामीलाई रेस्टुरेन्टतिर गएर खान मनपर्छ होइन, रेस्टुरेन्टको खानाहरू यसै पनि अजिनामोटो हालेको होला, के हालेको होला होइन, स्पाइसी टाइपको हुन्छ, त्यसै मिठो लाग्छ। तर त्यही चिज पनि खाइरहँदाखेरि कहिलेकाहीँ होइन आज घरको खाना खाउँ नि त, घरकै दाल भात खाउँ नि त भन्ने कता कति त्यो मिस भइरहेको हुन्छ नि। प्रसाद पनि त्यही मिसलाई फुलफिल गर्नको लागि होइन, त्यो एउटा घरायसी स्वाद दिनको लागि चाहिँ प्रसाद हुनसक्छ। किन भन्दा हामीले आफ्नै कथाहरू, आफ्नै समाजका कथाहरू होइन, घटनाक्रमहरूलाई कतै बिर्सिरहेका छौँ कि नेपाली फिल्म त बनाइरहेका छौँ तर नेपाली विषयवस्तुका, नेपाली धरातलका फिल्महरू चाहिँ बनाउन कतै बिर्सिरहेका छौँ कि, छुटिरहेको छ कि भन्ने एउटा त्यही अभावको बिचमा होइन प्रसादले पनि त्यो एउटा समाजको प्रतिनिधित्व गरेर आउला र त्यसलाई रुचाइएला, हामी नेपाली दर्शकहरूले रुचाउनु होला, आफ्नै कथा ठान्नु होला भन्ने चाहिँ हामीलाई विश्वास छ।
जस्तो यो सिनेमा लेख्नु अगाडि अरूका सिनेमा समीक्षा गर्दाखेरि अधिकांशलाई चित्त बुझेन,
हजुर हजुर हजुर।
अरूले बनाएको सिनेमा हेरेर कमी कमजोरीहरू छुट्याउन निहाल्न चाहिँ सजिलो हुन्छ, तर आफूले लेखेर एउटा सुपरहिट सिनेमा दिएदेखि हामी पनि मान्थ्यौँ भन्नेहरू पनि प्रशस्तै थिए क्या। त्यस कारणले गर्दाखेरि पनि तपाईँलाई अझै बढी चाहिँ च्यालेन्ज छ कि छैन? जस्तो अरू तिनीहरूलाई जसले यो कुराहरू गरिरहेको थिए तिनीहरूलाई चाहिँ मैले चाहिँ लेख्छु र लेख्न सक्छु, समीक्षा मात्रै होइन, एउटा राम्रो लेखक पनि म हो, ल हेर न त मेरो लेखन भनेर उनीहरूका लागि पनि यो
यो हरेक सफल समीक्षक फिल्म मेकिङमा पनि सफलै हुन्छ भन्ने नियम कोही पनि छैन, एकदम असफल पनि हुन्छन् होइन। यो दुईवटा काम भनेको एकदम नितान्त फरक हो, फरक प्रकृतिको कामहरू हो। जस्तै उदाहरणमा एउटा फुटबल टिममा कोच हुन्छ र खेलाडीहरू हुन्छन्। कोचले त त्यही खेलाडीलाई सिकाउने हो नि त होइन, गेमको टेक्निकल कुराहरू त कोचले सिकाउने हो। खेलाडीले खेल्दै गर्दाखेरि तैँले यहाँनिर कमजोरी गरिस् भनेर कोचले भनिराखेको हुन्छ, त्यहाँनिर खेलाडीले तैँ आएर ग्राउन्डमा आएर खेल्न त तँलाई त्यस्तो थाहा छ भने भनेर त भएन नि त होइन। यो फरक प्रकृतिको कामहरू हो। होला कुनै समीक्षकले फिल्म बनायो अथवा लेख्यो भने त्यो राम्रो भयो भने बहुमुखी प्रतिभाको रहेछ भन्ने सोच्नु पर्यो होइन। होइन भने कमी कमजोरी औँल्याउनु पनि एउटा ठाउँमा हुन्छ र राम्रो काम गर्नु फेरि अर्को ठाउँमा हुन्छ क्या। कमी कमजोरी औँलाइरहँदाखेरि त्यो फिल्म मेकरले अथवा आर्टिस्टहरूले काम गर्नै सकेनस् तैँले भन्न खोजेको होइन, तँमा केही पोटेन्सियल छ र हुँदाहुँदै पनि तैँले यति कमजोरी भइरहेछ है, अझै यो सुधारेर गइस् भने त झन् राम्रो हुन सक्छस् भनेर एउटा समीक्षकले त बाटो प्रशस्त गरिदिने काम मात्रै गर्ने हो होइन। उसले तैँले सकिनस् म भए गर्थेँ भन्ने टाइपको चाहिँ समीक्षा चाहिँ त्यो होइन।
काम गराएका हिसाबले दिनेश अलिकति बढी सिनेमा छानेर गर्ने, हतपत काम गरिहाल्नुपर्छ भनेर नसोच्ने र काम गर्दाखेरि राम्रो काम गर्नुपर्छ, दर्शकलाई निराश बनाउनु हुँदैन है।
हजुर।
मैले आफ्नो पेसाप्रति इमान्दार चाहिँ जहिले पनि बन्नुपर्छ भनेर काम गर्ने निर्देशक। सङ्ख्याका हिसाबले सिनेमा कम छन् होला, तर जति पनि दिनेश राउतका सिनेमाहरू प्रदर्शनमा आए ती दर्शकहरू जसले ती सिनेमा हेर्नु अहिले पनि मन मस्तिष्कमा दिनेश राउतका सिनेमाहरू राख्नुहुन्छ। यो चलचित्र पनि ती दर्शकहरू हेर्न आउनुहुन्छ है मेरा दर्शकहरू भन्ने विश्वास गर्ने आधार के छ?
विश्वास गर्ने अब यस्तो हो, मेरो अगाडिको जति पनि सिनेमा छन् त्यसको सिनेमाको जनरा हेर्ने भयो भने मैले सबै प्रायः सिनेमाहरू लभ स्टोरीमा आधारित थिए। योभन्दा अगाडि पर्व एउटा सिनेमा थ्रिलर थियो होइन।
जनरा डिफ्रेन्ट भए पनि अहिले मैले यो सोसियल ड्रामा छ होइन, अब जनरा डिफ्रेन्ट भए पनि तर मैले सिनेमामा गर्न कोसिस गर्ने भनेको चाहिँ जहिले पनि एउटै रहन्थ्यो क्या। जुनसुकै सब्जेक्टमा गए पनि, जुनसुकै विषयमा गए पनि त्यसको इनडेप्थ जानुपर्छ भन्ने सोच राखेर मैले काम गर्थेँ होइन। यो सिनेमामा पनि त्यही कोसिस नै हो होइन। अब अगाडिको सिनेमाहरूको कथावस्तु एउटा केटाकेटी बिचको लभ स्टोरी भए तापनि त्यसको इन्टरनल एउटा त्यो मानसिक द्वन्द्व बिच नै मैले बढी खेलिरहेको हुन्थेँ होइन। त्यो बिचमा नै मेरो बढी केन्द्रित रहेर काम गरिरहेको हुन्थेँ। यसमा पनि कथा डिफ्रेन्स भए पनि एउटा पात्र बिचको एउटा मानसिक द्वन्द्व बिचको द्वन्द्व नै यसमा सिनेमामा छ होइन। त्यही हो विषय के अरे सिनेमाको जनरा फरक मात्रै हो, तर मैले गर्ने अघिल्लो सिनेमाको जुन मैले जेमा काम गर्न खोज्थेँ त्यही यो सिनेमामा छ होइन। र अर्को कुरा र अर्को एउटा कुरा चाहिँ के हो भने जस्तो अगाडिको सिनेमाहरूमा म अलिकति सोसाइटीसँग अलिकति नजिकिएको थिएन भनौँ, त्यो ठ्याक्कै हाम्रो के अरे सोसाइटीमा देखिएको कथालाई ठ्याक्कै सिनेमामा लिएर आएको थिएन जस्तो लाग्छ मलाई होइन। यसमा चाहिँ मैले त्यो एउटा प्रयास गरेको छु कि हामीले त्यो चिजहरू घटनाहरू देखिराखेका हुन्छौँ, तर त्यसलाई हामीले कसरी बुझ्ने कसरी लिने भन्ने कुराहरू चाहिँ जे सोसाइटीमा जसले समाजले जसरी लिन्थ्यो त्यसरी नै चाहिँ लिइराखेका हुन्थ्यो होइन। अब यो कुरालाई चाहिँ यसरी पनि लिन सकिन्छ, लियो भने के हुन्छ त भन्ने यो सिनेमामा चाहिँ त्यो चिज हेर्नका लागि पनि यो सिनेमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि चाहिँ धेरैको लाइफमा त्यो चिजहरू भएको हुनसक्छ, त्यो चिजहरू देखेको हुनसक्छ, भोगेको हुनसक्छ होइन। कम्तीमा यो चिजलाई यसरी पनि त सोच्दा हुँदो रहेछ नि त भनेर त्यो उहाँले देखेको भोगेको कथा चाहिँ उहाँलाई यो सिनेमाको कथामा चाहिँ त्यो रिलेट हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो दृष्टिकोणबाट सोच्दाखेरि त हुने रहेछ त भन्ने त्यो एउटा महसुस गर्नको लागि, थाहा पाउनको लागि पनि यो सिनेमा हेर्न पाउँछ, सिनेमा हेर्न पर्छ जस्तो लाग्छ मलाई।
जस्तो निसन्तान दम्पतिको कथा, अब अरू पनि धेरै प्रशस्त धेरै निर्देशकहरूसँग चिनजान छ, परिचय छ, तर मेरो यो स्क्रिप्ट दिनेश राउतले नै न्याय गर्न सक्छ है। मैले जे सोचिरहेको छु, जे सोचेर मैले लेखिरहेको छु, दिनेश राउतले चाहिँ पर्दामा हुबहु उतार्न सक्छ मेरो स्क्रिप्ट उतार्नका लागि भनेर तपाईँले पनि दिनेश राउतलाई विश्वास गर्ने आधार हुन्छ नि।
मैले उहाँको डेब्यू फिल्म I'm सरीदेखि नै उहाँलाई वाच गर्दै आएको। उहाँको एउटा निर्देशकीय क्षमता के छ, उहाँमा अरूमा नभएको चिजहरू के छ त भनेर विचार मन्थन गर्दै गर्दा जस्तो मेरो प्रसादकै केही पनि एउटा पात्रको मनोविज्ञानमा र त्यसको द्वन्द्वमा आधारित छ। प्रायः हाम्रा फिल्महरू त द्वन्द्व त द्वन्द्व यो फिजिकल एक्सनमा बढी केन्द्रित हुन्छन् होइन। त्यो आफ्नो पाटोमा छ, त्यो डाइरेक्ट देखिने चिजहरू सजिलो पनि हुनसक्छ, मारकाट यताउता अडियन्सलाई त्यही मन पर्न पनि सक्छ, फेरि रिझाउन पनि सजिलो हुन्छ। तर एउटा मानसिक द्वन्द्व त्यहाँभित्र एउटा पात्रभित्र चल्ने उकुस मुकुस होइन, त्यो देखाउनु एक्जिक्युट गर्नु भनेको चाहिँ सामान्य चिज चाहिँ होइन होला। कि देखिन पनि सक्छ कि देखिँदै नदेखिन पनि सक्छ। त्यो एकदम जोखिमको काम, हत्तपत्त जो पाए त्यसले गर्न नसक्ला। र दिनेशजीको कामहरू हेर्दै गर्दा उहाँमा कता कति त्यो अहिलेको चारवटा फिल्मसम्म हेर्दाखेरि उहाँको एउटा लाइन चाहिँ त्यही नै छ कि उहाँले सुरुवातदेखि अन्त्यसम्म अहिले पर्वसम्म आउँदाखेरि पनि उहाँले एउटा पात्रको मनोविज्ञानमा चाहिँ खेल्न खोजिराख्ने निर्देशक हो कि जस्तो चाहिँ मलाई कता कति महसुस भयो। र मैले उहाँलाई यो अप्रोच पनि गरेँ, कथा गरिसकेपछि ठ्याक्क उहाँको र मेरो सोच मिल्न गयो होइन। मैले जसरी सोचिरहेको थिएँ त्यसरी उहाँले पनि केही इनपुटहरू दिँदाखेरि हो यही नै हो मेरो सोच पनि भन्ने मिलिसकेपछि ल काम गरौँ नि त, अगाडि बढौँ भन्ने त्यतापट्टि।
जस्तो सुशीलजीसँग सहकार्य गर्न अगाडि तपाईँले मेरा लागि एउटा राम्रो विषयवस्तु छनौट गर्न सक्ने समीक्षकहरूमध्येमा चाहिँ सुशील पौडेल हुन सक्नुहुन्छ, उहाँसँग चाहिँ म सहकार्य गर्न सक्छु, उहाँले साँच्चीकै राम्रो पनि लेख्नुहुन्छ भनेर तपाईँले पनि त्यसरी नै विश्वास गर्नु पर्यो। विश्वास गर्नका लागि सुशीलजीलाई यो कारणले चाहिँ मैले विश्वास गरेँ, भनेर जस्तो उहाँसँग चाहिँ तपाईँ स्क्रिप्ट छ भनेर जानुभयो वा सुशीलजीले तपाईँलाई मसँग यस्तो थिम छ के गर्ने भनेर?
अनि मेन त कुरा त के हो भन्दाखेरि चाहिँ जस्तै उहाँले अघि पनि भन्नुभयो होइन, सिनेमा लेखनको कार्य, सिनेमा मेकिङको कार्य र उहाँले सिनेमाको समीक्षा गर्ने यो कार्य चाहिँ दुई डिफ्रेन्ट चिज हो होइन, पाटो नै डिफ्रेन्ट हो। एउटा राम्रो समीक्षकले राम्रो सिनेमा लेख्न सक्छ अथवा बनाउन सक्छ भन्ने कुनै पनि ग्यारेन्टी हुँदैन होइन। र मैले उहाँलाई एज अ राम्रो समीक्षक हो, उहाँले फिल्मको समीक्षा जस्तो मेरै फिल्मको पनि समीक्षा गरिरहनु भएको थियो योभन्दा अगाडि होइन। मैले नै हेर्थेँ त कति कुराहरू उहाँले समीक्षा गरेको कुराहरू म आफूलाई हो त मलाई जे लाग्यो त्यही कुरा त औँलाउनु भयो जस्तो लाग्थ्यो, कति मैले नदेखेको कुराहरू ए उहाँले भनिसकेपछि मलाई फिल हुन्थ्यो। त्यो आफ्नो ठाउँमा छ, त्यो समीक्षकको हिसाबमा उहाँको अब्बलता कति छ, के थियो भन्ने कुराहरू होइन। मलाई पर्सनली मलाई सोध्नुहुन्छ भने चाहिँ उहाँको समीक्षा मलाई पर्सनली मेरै आफ्नै सिनेमाको राम्रैसँग गाली गरेर लेखे पनि म चाहिँ उहाँसँग खुसी भएर खुसी हुन्थेँ, म त्यो कुरालाई एक्सेप्ट गर्थेँ कि त्यो एउटा आफ्नो ठाउँमा छ। तर उहाँ एउटा राम्रो समीक्षक हो, राम्रो सिनेमा पनि लेख्न सक्नुहुन्छ होला भनेर उहाँलाई मैले त्यो हिसाबले विश्वास गरेको होइन। जब उहाँले त्यो स्टोरी मलाई एउटा यतिकै चाहिँ क्याजुअल भेटमा चाहिँ सुनाउनु हुँदाखेरि चाहिँ उहाँले चाहिँ खासमा चाहिँ त्यो यस्तो स्क्रिप्ट के एउटा आइडिया छ, यसमा के फिल्म बनाउन सकिन्छ होला भन्ने टाइपले चाहिँ त्यो बुझ्नको लागि चाहिँ सुनाउनु भएको रहेछ। अनि जस्ट एउटा वान लाइन आइडिया मात्रै भन्नुभएको थियो क्या। अनि त्यो सुनेँ, त्यसपछि म घर गएँ होइन। अनि मैले कस्तो मलाई त्यो आइडियाले चाहिँ एक किसिमको हुन्छ नि यो चिजमा त धेरै कुराहरू चाहिँ गर्न सकिन्छ अथवा हुन्छ नि त्यो जुन त्यो पात्रको त्यो एउटा अघि भने जस्तो मनोविज्ञान जे छ त्योमा त धेरै चिजहरू खेल्न सकिन्छ भन्ने फिल भयो। म आफूलाई त्यो चिजले छोयो क्या, म आफूले त्यो एउटा त्यसलाई आफू आफ्नो तरिकाले सोच्दै जाँदाखेरि म अर्कै जोनमा पुगेको थिएँ क्या। अनि त्यसपछि मैले पछि उहाँलाई त्यसपछि केही समयपछि चाहिँ त्यो बेला मैले पर्वको तयारी भइरहेको थियो, पर्व सिनेमाको। अनि त्यसपछि त्यो सकिएपछि चाहिँ तपाईँले अस्ति नै सुनाउनु भएको त्यो आइडियामा फेरि एकचोटि मलाई सुनाउनु त म त त्यसमा त इन्ट्रेस्टेड थिएँ। त्यही बेला पनि मलाई त्यो घरमा गएर पनि त्यो कुराले त्यो उ गरिरहेको थियो होइन, त्यसमै गर्नु पर्ला कि क्या हो भनेर उहाँसँग फेरि उहाँलाई सुन्नलाई भने। त्यसपछि फेरि उहाँले त्यसपछि त्यो आइडियालाई अझै अलि अगाडि लानु भएको छ, त्यसपछि त्यसरी काम गरियो भनौँ।
यहाँसम्म आइपुगेको छ, प्रतीक्षित चलचित्र प्रसाद बन्या छ।
हजुर हजुर।
धेरैले अब हेर्नुहुनेछ होइन, एउटा धेरैले मन मस्तिष्कमा अब यो अलिकति फरक अघि भनिहाल्नुभयो, कहिलेकाहीँ घरकै दाल भात पनि खाउँ न भन्ने किसिमको लाग्न सक्छ। त्यो अनुसार अरू जता बजार जता दौडिरहेछ, जता गइरहेछ, हामी त्यतातिर किन लाग्ने, हामीले पनि अलिकति फरक ठाउँबाट सुरुवात गरौँ न त, फरक किसिमले सुरुवात गरौँ न भनेर गरेको भन्नुभयो। अब जस्तो सुशीलजी, यो आइडिया तपाईँलाई धेरै अगाडिदेखि थियो या अहिले केही वर्ष अगाडिदेखि थियो?
यो अगाडि आइडिया पिच भएको चाहिँ मलाई मेरो दिमागमा चाहिँ धेरै अगाडिकै हो, म स्कुले जीवनमै छँदाखेरि होइन। ठ्याक्कै यही घटना भन्ने चाहिँ मलाई अहिले बिर्सेँ। त्यतिखेर सायद मैले कतै पढेर अथवा कतै के देखेर हुनसक्छ होइन, समाजमै कुनै घटेको घटनाबाट मैले आफूले एउटा आइडिया जेनेरेट गरेको थिएँ होइन। समाजले त्यो घटनालाई जुन ढङ्गबाट सोचिरहेको हुन्छ होइन, त्यो समाजमा बस्ने मान्छेहरूले जसरी त्यसलाई निर्णय गर्छन् नि, यो घटनाको अब यो निर्णय हुनुपर्छ, यसरी जानुपर्छ भनेर निर्णय गर्छन्। र समाज मात्रै नभइकन त्यही समाजले जन्माएको हाम्रो कानुनी संयन्त्र पनि त्यही टाइपले नै निर्णय गर्ने छ कतिपय केसमा। किन त्यही निर्णय त्यही मात्रै हुनसक्छ होइन, यसलाई फरक ढङ्गबाट किन सोचिँदैन, अथवा यस्तो भयो भने त त्यो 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 समस्याको हल झन् झन् बेटर हुनसक्छ होला होइन भनेर मलाई त्यो फुच्चे दिमागमा पनि त्यो कताबाट क्लिक भयो होइन।
अझ राम्रो हुन सक्थ्यो।
अब त्यतिखेर त मलाई थाहा छैन अब त्यो मैले के सोचेँ, यो सही पनि थियो अथवा गलत पनि थियो होइन। त्यो धेरै समय मेरो दिमागमा त्यत्तिकै ह्याङ भएर बसिराखेको थियो। कता कतै कहिलेकाहीँ एकदम मैले जे सोचेको छु त्यो ठिक छ जस्तो पनि लाग्थ्यो, कता कतै होइन मेरो त्यत्तिकै त्यो एउटा दिमागको लड थियो होला, त्यो सोच्यो होला भन्ने जस्तो पनि लाग्थ्यो। त्यही हुँदै हुने क्रममा जब मैले दिनेशजीलाई सुनाउँदाखेरि पनि यो फिल्म बन्न सक्छ कि सक्दैन भनेर सुनाउनुको कारण पनि त्यही हो होइन।
त्यति बेला सोचेका कुराहरूमध्येमा, देखेका कुराहरूमध्येमा सबैभन्दा मन छोएको कुरा चाहिँ यही नै थियो तपाईँलाई है?
जस मलाई त्यो चिज चाहिँ गढेर बसिरहेको रहेछ।
त्यस कारण आजसम्म मस्तिष्कमा गडिरह्यो।
हामी जे समाजले जे पूर्व निर्धारण गरिदिन्छ नि, यो घटना घट्यो भने यसको समाधान अथवा यसलाई यसरी नै हेर्नुपर्छ है, यहाँभन्दा बेगर अरू छैन उपाय भनेर जसरी सोचिरहेको हुन्छ, त्यही चिजमा नै मलाई असहमति थियो कि।
भनेपछि बेटर सोल्युसन चाहिँ सिनेमाले दिन्छ,
बेटर सल्युसन त नभनौँ, अर्को एउटा वे पनि भन्छ होइन।
अनि अर्को पनि एउटा वे छ भन्ने
अब त्यसमा दर्शकहरू अथवा समाजको जति पनि त्यो एउटा नीति निर्माण तहमा बसेका हुनुहुन्छ, उहाँहरूलाई कन्भिन्स गर्छ कि गर्दैन यो विचारले, त्यो आफ्नो पाटो छ।
त्यो अब हाम्रो विचार मात्रै भयो, यसो पनि हुनसक्छ, यसो भयो भने के हुन्छ भन्ने कुरा मात्रै हो होइन। अब त्यसलाई चाहिँ कसरी लिने भन्ने कुराहरू चाहिँ अब त्यो हामीले ल यस्तो पनि हुनसक्छ है मात्रै भनेको, अब त्यो चिज सबैले एक्सेप्ट गर्नुहुन्छ अथवा हुनुपर्छ भन्ने चिज त होइन नि त।
गर्दाखेरि राम्रो हुन्छ।
अब हाम्रो हिसाबमा हाम्रो सिनेमाको पात्रलाई त्यो बेटर लाग्यो, हामीले त यो सिनेमाको पात्रको थ्रु भनेको त हो नि होइन।
हाम्रो
जस्तो यही चिज जुन हामीले देखाइएको छ सिनेमामा, जसरी प्रस्तुत गरिएको छ पात्रलाई, यो चाहिँ बेटर सल्युसन हुन सक्थ्यो भन्ने लाग्छ। जस्तो यही चिज चाहिँ नीति नियम पनि यही अनुसार भइदिएको भएदेखि कतिको मान्ने हुन्थ्यो दिनेशलाई यही कुरा चाहिँ हुन्थ्यो या हुन्थेन?
त्यही त के अरे कुनै पनि घटना चाहिँ समस्या भयो होइन, त्यसलाई चाहिँ अझै समस्या बनाउनुभन्दा त त्यसलाई समाधान गर्नु चाहिँ ठिक हो नि त होइन। त्यो हिसाबले चाहिँ मेरो आफ्नो व्यक्तिगत कुरा गर्ने हो भने त ठिक हो,
समस्याभित्र नै समाधान हुनसक्छ भन्ने हाम्रो मान्यता हो।
समस्याभित्र नै समाधान हुनसक्छ भन्ने कुरा हो।
अहिलेसम्म त काम अब सबै सकियो, अब त अब हप्ता 10 दिन बाँकी।
अन्तिम चरणमा छ, पोस्टको काम अन्तिम चरणमा छ, यही त्यही नै हो। अब मङ्सिर 21 गते आइ नै सक्यो, सक्नै पऱ्यो नि।
अन्तिममा अब दर्शकलाई के भन्न चाहनुहुन्छ जसले कार्यक्रम अहिले पेज 3 हेरिराख्नु भएको छ, तपाईँको सिनेमा हेरिसक्नुभयो पहिलाका सिनेमाहरू, अब यो सिनेमाको पर्खाइमा हुनुहुन्छ उहाँहरूलाई
हजुर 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 हजुर। अब दर्शकहरूलाई चाहिँ मैले भन्ने कुरा चाहिँ यो अब सिनेमाको सबै चिजहरू चाहिँ आइसकेको छ होइन, जस्तै गीत, ट्रेलरहरू सबै चिजहरू आइसकेको छ, कस्तो सिनेमा हो भन्ने कुरा पनि एउटा लेभलमा हामीले भनिसकेका छौँ होइन। अब हामीले भनेको कुरा चाहिँ यो चाहिँ हेर्नुपर्ने सिनेमा हो है भन्ने यदि चाहिँ उहाँले लागेर एउटा यो सिनेमा चाहिँ हेर्नुपर्छ भन्ने लिस्टमा राख्नु भएको छ र रिलिज डेटलाई चाहिँ खै कहिले रिलिज पो हुन्छ हो रे यो फिल्म भन्ने चाहिँ छ भने चाहिँ रिलिज डेट मात्रै याद दिलाउन चाहन्छु।
खै कहिले भनेर नि भएन, 21 गते रिलिज हुँदैछ भनेर ढ्याक्क भन्नु पऱ्यो।
रिलिज डेट याद दिलाउन चाहन्छु, मङ्सिर 21 गते सिनेमा रिलिज हुँदैछ प्रसाद, हेरेर कमेन्ट गर्नुहोला।
सुशीलजी अन्तिममा।
हाम्रोमा प्राय लभ स्टोरी फिल्म नै बढी बनाउने एकदम मोह छ होइन। लभ स्टोरी फिल्म बनाउनु राम्रो पनि हो, तर प्रेमी प्रेमिकाको जति पनि लभ स्टोरीहरू आइरहेको छ होइन, हाम्रो फिल्ममा चाहिँ श्रीमान श्रीमतीको लभ स्टोरीको फिल्म छ होइन। जो कोही पनि एउटा फेजमा गइसकेपछि विवाहित हुनुपर्छ अथवा भइसक्नु भएको छ होइन। त्यो कारणले गर्दा नि सबै दर्शकहरूलाई यो कथाले रिलेट गर्न सक्छ होला होइन। बुढाबुढी बिचमा पनि के किसिमको प्रेम सम्बन्ध, कुन किसिमको प्रेम सम्बन्ध हुनसक्छ र प्रेम सम्बन्ध हुँदाहुँदै पनि के कति कारणहरूले गर्दा फ्र्याक्सन आउन सक्ने समस्या हुनसक्छ होला होइन। ती कुराहरूलाई दिमागमा राखेर हलसम्म आउनुभयो भने होइन, पक्कै पनि यसले एक किसिमको रमाइलो महसुस गराउँछ होला दर्शकहरूलाई। र जसरी गीतबाट र ट्रेलरबाट हेरिराख्ने नियमित दर्शकहरूले भन्दा पनि फरक खालका व्यक्तिहरूले पनि चासो देखाइरहनु भएको छ, पक्कै पनि यो फिल्ममा केही छ कि भनेर जुन चासो देखाउनु भएको छ, त्यो चासो देखाउने दर्शकहरूलाई कम्तीमा निराश बनाउँदैन फिल्मले होइन। एकदम उत्साहित बनायो भने त त्यो हाम्रो लागि सफलताको कुरो हुन्छ। अघि नै पनि भने, हामीले सकेसम्म कमजोरी नहोस्, कमी हुन सक्ला त्यो आफ्नो ठाउँमा छ, तर कमजोरी नहोस् भनेर एउटा इमान्दार प्रयास गर्न खोजेका छौँ। र हामीले जुन एउटा कन्सेप्ट थियो र त्यसमा डेभलप भएको जुन पटकथा छ त्यसलाई मार्केटको भ्यालु अनुसार तोडमोड नगरिकन होइन, मार्केटले के खोजिरहेछ भनेर त्यतापट्टि हामी डाइभर्ट नभइकन यसलाई एउटा इमान्दार प्रयासमा एउटा फिल्म दिउँ न त भनेर बनाउने प्रयास गरेका छौँ। हेरिदिनु होला, पक्कै पनि राम्रो लाग्न सक्छ। दाल भात तरकारी त जति खाए पनि कहिले पनि मन मिचिँदैन होइन, यो फिल्म पनि दाल भात तरकारी नै हो।
प्रसाद चलचित्रमा अघि भनिहाल्नु केही कमी होला, कमजोरी सकेसम्म कम गर्ने प्रयास गरेका छौँ भन्नुभएको छ। कमजोरी चाहिँ छ जस्तो मलाई लाग्दैन। दिनेश राउत आफैमा व्यावसायिक रूपमा चलेका अलि परिपक्व निर्देशक होइन, उमेर कमै भए पनि काम चाहिँ राम्रो काम गर्ने निर्देशकका रूपमा परिचित निर्देशक, अनि तपाईँ समीक्षक, धेरैका सिनेमालाई मूल्याङ्कन गर्ने, तपाईँका आँखाले धेरैका चलचित्रहरू हेर्नुभयो, कमी कमजोरीहरू छुट्याउनु भयो, आफूले सिनेमा गर्दाखेरि अझै बढी जिम्मेवारीका साथ चाहिँ स्क्रिप्ट लेख्नु भएको छ। पक्कै पनि एउटा राम्रो सिनेमा चाहिँ प्रसाद बनेको छ भन्ने विश्वास मलाई लागेको छ। प्रसाद कसैलाई पनि अस्वीकार्य छैन, सबैले प्रसाद चाहिँ जहाँबाट ल्याए पनि अलिकति धेरै खानु पर्दैन, प्रसाद यसो खाउँ न भनेर जसलाई पनि प्रसाद चाहिँ खान मन लाग्छ, प्रसाद दिनुहोस् न भनेर हामी हात थाप्ने गर्छौँ। यो चलचित्र पनि सबैका लागि प्रसाद नै बनोस्। धेरै धेरै यहाँहरूलाई शुभकामना। आगामी दिनहरूमा पनि तपाईँहरूको यो सहकार्य निरन्तर यसरी नै अगाडि बढोस्। धेरै धेरै शुभकामना।
हस्, तपाईँलाई पनि सबैलाई।
Thank you so much.
अहिले भर्खरै चलचित्र प्रसादका निर्देशक दिनेश राउत, त्यस्तै गरी राइटर सुशील पौडेलसँग गरिएको कुराकानी त हेरिहाल्नुभयो। नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित सम्पूर्ण कुराको जानकारी लिन चाहनुहुन्छ भने तपाईँ इमेज च्यानलमा मङ्गलबार राति 8 बजे पेज 3 हेर्न सक्नुहुन्छ भने युट्युबमा मिजल पिक्चर्स सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँले रुचाउनुभएका कलाकार, प्राविधिक, गायक, गायिकाहरूसँगको रमाइलो कुराकानीका लागि आजका अतिथिद्वय र मलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी समय सुखद रहोस्।